फेरि अब तपाईँको कार्यकाल नै सम्पन्न नभई तपाईँ चाहिँ सङ्घीय निर्वाचनमा होमिनु भएको छ। यसले चाहिँ धरानी जनता, धरान उपमहानगरपालिका जनताले चाहिँ तपाईँबाट जुन खालको अपेक्षा गरेको थिए त्यो सबै पूर्ण रूपमा पाउन सकेनन्। अब यसलाई चाहिँ तपाईँ के प्रतिक्रिया दिनुहुन्छ?
त्यसकै लागि होइन, त्यसकै लागि मैले बुझिसकेँ, त्यसकै लागि म छिटो कुरा बुझिहाल्छु क्या।
होइन, जति मतलब तपाईँले चाहिँ
नेपालको यस्तो एउटा जनप्रतिनिधि जसले आधी प्रश्न आउँदा आउँदै थाहा पाइहाल्छ। त्यही मेरो कुरा पुरा गर्नलाई म जाने। जस्तै मैले कोशीबाट पानी ल्याउँछु भनेर ताकेको छु, मैले भनेको छु हर्क साम्पाङले ताकेपछि होइन ढाल्छ ढाल्छ है, तर यहाँ बसेर मैले त्यो कुरा पुरा गर्न सक्दिनँ, मलाई बजेटै दिएन होइन। प्रचण्डजी, केपीजी लगायतका छैन मान्छेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, कति धाएँ धाएँ पत्र त यति जति बुझाएँ होला, त्यहाँ हेर्दा हुन्छ हाम्रो योजना साहब, तर उहाँहरूले पैसै दिनु भएन है। खानेपानीको कोशीको पानी ल्याउनु परेन मैले, अब मै माथि जान्छु मैले लिएर। अनि सुन्नु न, फोहोर मैला व्यवस्थापन तल है, त्यो फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट बनाउने भनेर म आएको एक महिना पछाडिदेखि मैले धाएको, नमस्ते गर्दा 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 श्रम गर्ने हात चक्रै झन्डै खियो, नमस्ते गर्दा गर्दा चाहिँ होइन।
तपाईँ
तार घेरा बनाउनु पर्यो भनेको तार घेरा बनाएको वन कार्यालयले राति राति नै गएर डोजर चलाइदियो, मुद्दा लगाइदियो। त्यसको लागि पनि तपाईँको चाहिँ सहयोग गर्नु भएन। औद्योगिक क्षेत्र त्यसको लागि पनि सहयोग गर्नु भएन। अब धेरै परको कुरा नजाउँ, यही सभागृहको लागि मैले कतिचोटि पत्र दिएँ, त्यहाँ योजना शाखामा जानु है, 5-10 वटा त मैले पत्र पठाएको छु यही सभागृहको लागि।
सङ्घमा निर्वाचित भएर जानुभयो भने चाहिँ यी समस्याहरूको सम्बोधन हुन्छ?
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले किन गर्नु हर्क साम्पाङ तपाईँको छैन जे बोल्छ त्यो गर्ने मान्छे। मैले खानेपानीमा काम गर्छु भने खानेपानीको सहजता भयो कि भएन अहिले होइन, नत्र असोजदेखि ट्याङ्कर कुद्थ्यो यत्तिकै है। उद्योग खोल्छु भनेको थियो, उद्योग खोले खोलेन, तथापि मुद्दा र के के जति गरेर तपाईँ मलाई अल्झाइदिनु भयो उहाँहरूले है। विकासको लय निकाल्छु भनेको अहिले हेर्नु न है, हरेक मान्छे तपाईँको जागेको छ। अब यी कुराहरूलाई पुरा गर्नको लागि म मेयरको कुर्सीमा बसिरहेर हुन्छ हुँदैन, त्यो पनि छ। र अर्को कुरा चाहिँ राष्ट्रिय इस्यु भइदियो, जेनजी आइदियो होइन, जेनजीको आन्दोलन भइदियो, त्यसले गर्दाखेरि अब 84 मिसन 84 भनेर हिँडेका मान्छेहरू पनि अब 82मा चुनाव लड्नुपर्ने बाध्यता पनि भयो। र जे खालको मैले सिनारियो देखेँ जेनजी आन्दोलन पछाडि सबै नेताहरू भागरे भयो, सबै नेताहरू लुकिराखेको, त्यतिखेर तपाईँको छैन यो देश बचाउन जान्छु भनेर निस्केको मान्छे हो नि त म।